नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी AIT मा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास गर्नु परेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा प्रधानमन्त्री ओलीले मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताएका हुन्। समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्य राखेर तराई मधेसको केन्द्रित दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्। काठमाडौँको बानेश्वरमा बिहिबार एक कार्यक्रम आयोजना गर्दै जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपाले मोर्चा घोषणा गरेका हुन्। मोर्चाले सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न, गराउन तथा सङ्घ र प्रदेश सरकार बीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काकी प्रधानमन्त्री डाक्टर हरिणी अमरासूर्या बीच भेटवार्ता भएको छ। बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा ब्याङ्ककमा रहेका ओली र समकक्षी अमरासूर्या बीच बिहिबार भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तरीय मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूच्याङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्धवृद्धा, गर्भवती तथा दीर्घ रोगीलाई विशेष सतर्कता अपनाउन मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको सुझाव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेताहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटेर 5 बुँदे मागसहित ध्यानाकर्षण पत्र बुझाउँदै गृहमन्त्रीको राजीनामा समेत माग गरेका हुन्। राप्रपाले तीनकुने घटनासँग सम्बन्धित रहेर ध्यानाकर्षण पत्र बुझाएको हो। साथै राप्रपाले नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगायो भन्ने प्रश्न पनि गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन चेतावनी दिएकी छिन्। बिहिबार वडाध्यक्षहरू र कर्मचारी सहित प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा हाजिर गर्न पुगेकी उपमेयर डङ्गोलले बालेनलाई कोठामा बसेर निर्देशन दिनुभन्दा बाहिर निस्केर समस्या समाधानमा लाग्न आग्रह गरेकी हुन्। उपमेयर डङ्गोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको बताउँदै मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन आउँदा झडपको स्थिति आउनु राम्रो नभएको बताएकी थिइन्। राजावादीहरूको आन्दोलनका क्रममा भएको हिंसात्मक प्रदर्शनमा क्षतिग्रस्त बनेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीलाई तत्काल सञ्चालनमा ल्याउनका लागि 10 करोड रुपैयाँ आवश्यक देखिएको छ। बिहिबार वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले आगलागी भएको जडीबुटी कम्पनीको अवलोकनपछि उक्त जानकारी दिएका हुन्। केही दिनभित्र सबै प्रक्रिया पूरा गरेर कम्पनी सञ्चालन गर्ने उनको भनाइ थियो।
सहकारी ठगीमा संलग्न व्यक्तिहरूको सम्पत्ति जफत गर्न माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बिहिबार दिउँसो सहकारी पीडितहरूले काठमाडौँको शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको आयोजनामा सहकारी पीडितहरू ब्यानर नारा सहित प्रदर्शन गर्दै बालुवाटारसम्म पुगेका थिए। नेपाली युवा टोलीले एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा अफगानिस्तान अन्डर-19 टोलीसँग 130 रनको हार बेहोरेको छ। जितसँगै अफगानिस्तानले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। बिहिबार मुलपानी क्रिकेट मैदानमा अफगानिस्तानले प्रस्तुत गरेको 301 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 170 रनमै समेटियो।